नमस्ते साथीहरू, जनता समाजवादी पार्टीकी नेता सरिता गिरी यतिखेर सामाजिक सञ्जालमा चर्को आलोचना खेपिराख्नु भएको छ। संसदमा हिन्दी भाषाको प्रयोग गरेको भन्दै र नेपालले आफ्नो नक्सा सार्वजनिक गर्दा भारतसँग सल्लाह गर्नुपर्छ भन्ने उनको भनाइले गर्दा सबैले उनलाई राष्ट्रघाती भन्दै चर्को आलोचना गरिरहेका छन्। आउनुस् आज यस विषयमा पाँचवटा क्राइटेरियामा रही कुरा गरौँ। माननीय सरिता गिरी भारतमा जन्मेर नेपालमा बसोबास गरेको हुनाले र उनले नेपाली नागरिकसँग बिहे गरेको हुनाले नेपालको नागरिकता प्राप्त गरेकी हुन्। उनको राजनीतिक इतिहास हेर्दा उनी मन्त्री समेत भइसकेकी छन् र उनी अहिले जनता समाजवादी पार्टीकी वरिष्ठ नेता हुन्। संसदमा के हुँदा माननीय गङ्गा चौधरी र माननीय सरिता गिरीको चर्काचर्की पर्यो, आउनुस् त्यो पनि जानौँ। भारतले नेपालको भूमि आफ्नो नक्सामा राखेर सडकको उद्घाटन गर्दा केपी ओली सरकारले नेपालको नयाँ नक्सा जारी गर्दा माननीय सरिता गिरीले नक्सा सार्वजनिक गर्दा भारतसँग सल्लाह गर्नुपर्ने भन्दै हिन्दी भाषामा बताउनु भएको थियो। त्यसै कुरालाई लगी गङ्गा चौधरीले जेठ 19 गते संसदमा भारतले सीमा मिच्दा भारतकी चेलीले संसदमा दादागिरी चलाउन थाल्यो, आफ्नो देशको नक्सा सार्वजनिक गर्न किन भारतलाई सोध्नु पर्यो भन्दै सभामुख समक्ष राख्नुभयो। त्यस दिन माननीय सरिता गिरी संसदमा अनुपस्थित हुनुहुन्थ्यो, तर जेठ 24 गतेको बैठकमा माननीय गिरीले माननीय गङ्गा चौधरीले रगत उम्लिने कुरा गर्नुभयो र यदि म पदमा नभएको भए भौतिक रूपमै आक्रमण गर्न सक्थे भन्दै चेतावनी दिनुभयो। नेपालको संविधान अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा नेपाली भाषा प्रयोग गर्नुपर्ने उल्लेख छ। फेरि नेपाली भाषा भनेको नेपालभित्र बोल्ने भाषा भनेर परिभाषित गरिएको छ। नेपाली भाषाको सूचीमा हिन्दी 19 नम्बरमा रहेको छ। कानुनी हिसाबले हेर्दा सरिता गिरी गलत छैनिन्। अनि अर्को कुरा, प्रतिनिधि सभामा व्यवस्थापिका सदस्यले सभामुख समक्ष आफूलाई लागेको कुरा भन्न पाइने हुँदा गङ्गा चौधरीले आफूलाई लागेको कुरा भनेकी छन्। त्यसैले कानुनी हिसाबमा दुवैजना ठिक छन्। तर शब्दको झटारो र आरोपहरू हेर्दा मलाई के लाग्छ भने यसमा सरिता गिरी चुकेकी छिन्। किनभने प्रतिनिधि सभाको बैठकमा सरिता गिरीले गङ्गा चौधरीले रगत उम्लिने कुरा गर्नुभयो र यदि म पदमा नभएको भए भौतिक रूपमै आक्रमण गर्न सक्थेँ भन्दै चुनौती दिनुभयो। कुनै मान्छेलाई यस्तो चुनौती दिन पाइन्छ र? उहाँले हिन्दी बोल्दा सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। कतिले त उहाँलाई राष्ट्रघाती पनि भनेका छन्। उहाँका पार्टीका नेताहरू सबै नेपाली बोल्छन्, तर उहाँलाई के लाग्छ भने हिन्दी उहाँको जिनमा छ। नेपालमा नेपाली भन्दा हिन्दी सबैले बुझ्छन्। उहाँले यस्तो भन्दा कतै उहाँ भारतीय दलाल पो हो कि भन्दै सामाजिक सञ्जाल भरिएको छ। फेरि उहाँले नेपालीमा नबोल्ने पनि होइन, उहाँलाई नेपाली प्रष्ट बोल्न आउँछ। ऋषि दाईको जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उहाँले 1 घण्टा जति नेपालीमा अन्तर्वार्ता दिनुभएको छ। मलाई के लाग्छ भने नेपालमा बोलिने भाषा जे जति भए पनि नेपाली भाषा नेपालको शान हो। विश्वमा नेपाली भाषा नेपालको पहिचान हो। त्यसैले म माननीयज्यूहरूलाई हिन्दी बोली नेपालको शान र प्रतिष्ठामाथि आफ्नो राष्ट्रघाती सपनाको महल नबनाउन भन्न चाहन्छु। सरिता गिरीले मात्र हिन्दी भाषामा सम्बोधन गर्दा केही असर पर्दैन, तर एकचोटि सोच्नुहोस् त, यदि भविष्यमा समाजवादी पार्टी बहुमतमा आयो र संसदमा सबैले हिन्दी भाषामा संसदमा सम्बोधन गरे कस्तो होला? त्यो बेला नेपालको उचाइ विश्वसामु कहाँ पुग्ला? फेरि अर्को कुरा, हिन्दी भाषा हिमाली र पहाडी जिल्लामा बस्ने मानिसले बुझ्ने पनि त कुरा भएन। यदि तपाईलाई यो भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला।